लाग्छ अखिल नेपाल फुटबल सङ्घ एन्फाको बारेमा खासै कुनै नराम्रो टिप्पणी नै नगरौँ। हामीलाई पनि अखिल नेपाल फुटबलको बारेमा नराम्रो टिप्पणी गर्दा चसक्क मन बित्छ, तर के गर्नु, एन्फा यति धेरै मनकारी छ कि हामीलाई पटक पटक त्यस्तो अवसर प्रदान गरि नै रहेको छ। हेलो, हाई अनि नमस्ते सबैलाई। अल साइड अफ स्पोर्ट्स लिएर उपस्थित भएको छु म निरज कोइराला। आज म कुरा गर्नेछु अखिल नेपाल फुटबल सङ्घ एन्फाले गरेका विवादित निर्णयबारे र सुरु गरौँ आजको यो एपिसोड। नेपाली फुटबलमा केही नहुँदा नहुँदै पनि केही अब चाहिँ सकारात्मक हुने अपेक्षा हामीले गरेका थियौँ, तर अब लाग्छ त्यो अपेक्षा पनि निराशामा बदलिने हो कि भनेर। किनभने यो एन्फा जुन नेतृत्व पङ्कज विक्रम नेवाङको नेतृत्वमा छ त्यसको कार्यकाल चाहिँ अबको असारमा सकिँदै थियो। कम्तीमा पनि नेवाङको यो 3.5 वर्षको कार्यकालसम्म आइपुग्दाखेरिसम्म उनले गर्नुपर्ने काम त गरेन नै, नगर्नुपर्ने काम जे जति गरे त्यसलाई मध्यनजर गर्दै आगामी नेतृत्व चयन गर्दाखेरि चाहिँ ती मतदाताले पनि त्यसलाई ध्यानमा राखेर नयाँ नेतृत्व ल्याउने अपेक्षा गरेका थियौँ। तर नेवाङ यति धेरै चलाख निस्किए कि उनले त्यहाँसम्म पुग्नै दिएनन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाले हिजो बुधबार जुन निर्णय गर्यो त्यसले चाहिँ हामी सबैलाई त्यस विरुद्ध बोल्न बाध्य नै पारेको छ। एन्फाको यो निर्णयसँग चाहिँ अब फेरि केही निराश हुनुपर्ने अवस्था सृजना हुँदैछ। नेवाङ नेतृत्वको यो कार्यकाल चाहिँ आगामी असारको पहिलो सातामा सकिँदैछ, तर नेवाङले यस्तो एउटा चाल बुने कि तिनले त्यहाँसम्म जानै नदिने रणनीति बुन्दै अबको माघ 28मा नै झापामा यसपटकको अग्रिम निर्वाचन गर्ने भएको छ। एन्फाले कार्यसमितिमा भएका बहुमतको दम्ब देखाउँदै त्यो पारित नै गरिसकेको छ। अब तपाईँ सोचिरहनु भयो होला, एन्फा नेतृत्व जाँदै थियो, निर्वाचन हुँदै थियो, त्यस अगाडि झनै निर्वाचन हुँदै थियो, त्यो त फाइदाकै विषय हो भन्ने सोच्नु होला, तर त्यस्तो बिल्कुलै होइन। एन्फाले केन्द्रको मात्रै अर्ली इलेक्सन गर्न लागेको हो। भन्नको मतलब जिल्ला र प्रदेशमा पुरानै संरचना यथावतै हुनेछ भने एन्फाको यो केन्द्रमा मात्रै नेतृत्वको लागि चयन हुनेछ। अब यसरी हेर्दाखेरि चाहिँ अहिले जुन जिल्ला र प्रदेशमा जो मतदाताहरू हुन् तिनी चाहिँ अधिकांश नेवाङकै पक्षमा छन्। अहिले एन्फाको जिल्ला र प्रदेशमा भएको जति पनि नेतृत्वहरू छन् ती चाहिँ सबै अहिलेको यो नेतृत्वसँग सन्तुष्ट छ, किनभने उनीहरूले केही काम गर्दै नगरिकन पनि मस्तले अध्यक्ष हुन पाएका छन् भने विदेश भ्रमण पनि मजाले जान पाइरहेका छन्। यस्तो अवस्थामा प्रदेश र जिल्लाका नेतृत्वहरू केन्द्रको नेतृत्वसँग सन्तुष्ट त हुने नै भए। त्यही भएर अब हुने यो अर्ली इलेक्सनमा पनि नेवाङ पक्षकै हाबी हुने जस्तो देखिन्छ, किनभने जिल्ला र प्रदेश जो मतदाताहरू हुन् तिनीहरू त यो नेतृत्वसँग सन्तुष्ट नै छन्। अब यो सँगसँगै यो अर्ली इलेक्सन गर्नुको अर्को कारण पनि के सबैमाझ आइरहेको छ भनेदेखि असारमा चाहिँ वर्ल्ड कप सुरु हुँदैछ हो, त्यही वर्ल्ड कपका लागि पनि अहिले जुन यो नेतृत्वमा बसिरहेका छन् ती मजाले आरामसित वर्ल्ड कप हेर्न जान पाउनको लागि त्यसमा हालीमुहाली गर्नको लागि पनि के अर्ली इलेक्सन गर्न चाहेको भनेर आम सञ्चार माध्यम लगायत सर्वैतिर सार्वजनिक भइरहेको अवस्था छ। जसरी एन्फा नेतृत्व कार्य समितिमा आफ्नो बहुमत भएर अल्पमतमा रहेका कार्य समितिका सदस्यहरूलाई पेलेर अघि बढिरहेको छ, त्यसले पनि यो नेतृत्व चाहिँ विपक्षीहरूले उठाएको आवाज जस्तै कतै विदेश घुम्नकै जानका लागि त यो अर्ली इलेक्सन गरेको छैन भन्ने प्रश्न पनि त्यहाँनिर तेर्सिने गरेको छ। अब यसरी नियमित तरिकाले नै असारमा मतदान हुने हो भनेदेखि चाहिँ ग्रास रुटबाट नै नयाँ नयाँ नेतृत्व प्रतिनिधि बनेर आउने र केन्द्रसम्म नै त्यसको प्रभाव पर्ने डरले चाहिँ नेवाङ त्यो कहीँ कतै डर भएको देखिन्छ, जसका कारण उनले अर्ली इलेक्सनमा एन्फालाई धकेलिसकेका छन्। एन्फाको यो चलाखीपूर्ण निर्णय, यसलाई चलाखीपूर्ण त के भनौँ, एकदम धुर्त तरिकाले चालबाज गरेर चाहिँ उनले यो निर्णय गरिरहँदाखेरि चाहिँ उनको व्यक्तिगत छवि त त्यत्तिकै धुलाम्य नै भएको छ नै। अब थप नेपाली फुटबल चाहिँ सङ्कटतिर जाने हो कि भन्ने आम हामी जस्ता फुटबल प्रेमीलाई पनि लागेको छ। अब एन्फाको विधानमा अर्ली इलेक्सन गर्ने व्यवस्था हुँदै नभएको भने पनि होइन, तर कस्तो अवस्थामा अर्ली इलेक्सन गर्ने भन्ने त्यहाँ उल्लेख पनि गरेको छ। जस्तो कि देशमा कुनै सङ्कटकाल घोषणा भयो अथवा कुनै महामारी, भूकम्प लगायतका यो कोभिड जस्ता कुनै महामारी पर्यो भने चाहिँ त्यसमा बल्ल एन्फाले अग्रिम निर्वाचन अर्ली इलेक्सनमा जान सक्ने प्रावधान छ। तर अहिलेको यो अवस्थामा देश न कुनै महामारीमा छ, न कुनै देशमा सङ्कटकाल नै लागू भएको छ। त्यसका बावजुद पनि एन्फा नेतृत्व चाहिँ 6 महिना पछि हुने निर्वाचनलाई 5 महिना अघि नै सारेर त्यसमा आफू ढुक्क भएर बस्न चाहन्छ।
यसरी हुने इलेक्सनमा एन्फा नेतृत्वले आफ्नो सफलता त हात पार्ला, तर नेपाली फुटबल भने झन् धराशायी बन्ने निश्चित जस्तै देखिन्छ। किनभने एन्फाको यो 3.5 वर्षको अवधिमा नेवाङ पक्षले जे जति पनि गर्न सक्थे त्यो गरी नै रहे। अझ भनौँ गरेका केही पनि छैन, नगर्नुपर्ने कार्य चाहिँ सबै गरे। झन् अब उसमा थप कार्यकाल थपिँदाखेरि चाहिँ नेपाली फुटबलको अवस्था के कस्तो होला त्यो सोच्दा पनि डर नै लाग्ने अवस्था छ। एन्फाले ग्रास रुटदेखिको खेलाडी उत्पादन त गर्न सकेन नै, ग्रास रुटदेखि नै त्यो निर्वाचन गरेर केन्द्रसम्म पुग्ने अवस्थाको पनि वातावरणको एन्फाले फुटबल विकासका लागि ग्रास रुटबाट नै गर्नुपर्ने गतिविधि त गर्न सकेको छैन नै। अब लोकतान्त्रिक अभ्यास अपनाउँदै आएको यो देशमा ग्रास रुटबाट नै चुनाव भएर केन्द्रसम्म पुग्ने त्यो एउटा प्रक्रियालाई पनि उसले मार्न खोजेको छ। सामान्यतया एन्फालाई हामी नेपाली फुटबलको विकासको अभिभावक संस्था भनेर बुझ्दै आएका थियौँ। अब चाहिँ यसलाई नेपाली फुटबलको विकासको गतिविधि गर्नुभन्दा पनि नेपाली फुटबललाई चाहिँ विवादमा प्रेरित गर्ने, विवादित बनाउने संस्थाको रूपमा परिणत भइसकेको हामीले बुझिरहेका छौँ। खेलाडीलाई खेलबाट नै जीवन धान्न सँगसँगै नेपाली फुटबलको संरचना, नेपाली लिगलाई निरन्तरता, त्यो एक वर्षसम्म हुने साइकललाई निरन्तरता दिन त सकेको छैन नै। अब यसरी फुटबलमा पनि राजनीतिकरण गरेर भइरहेको संरचना अथवा भइरहेको जे जति पनि एउटा छ त्यसले चाहिँ विवादलाई चाहिँ साम्य गर्नुभन्दा झन् झन् नेपाली फुटबललाई द्वन्द्वतिर लाने निर्णय चाहिँ हिजो त्यो बुधबार भएको निर्णयले गरेको छ। यसले चाहिँ अब नेपाली फुटबल झन् द्वन्द्वात्मक स्थितिमा प्रवेश त गर्ने होइन भन्ने प्रश्न पनि उठेको छ। हामीलाई लागेको थियो एन्फा नेतृत्वमा 2 दशक गणेश थापाले राज गरेर बाहिरिनुपर्ने अवस्था बनिसकेपछि चाहिँ अब एन्फा नेतृत्वमा जो आउँछ त्यसले नेपाली फुटबललाई त्यतिखेर भइरहेको अवस्थाभन्दा माथि उठाउनेछ। तर जति जति पनि नेतृत्व परिवर्तन हुँदै गए झन्भन्दा झन् नेपाली फुटबल खस्कँदै गएको अवस्था छ। गणेश थापाको पालामा देखिने घरेलु लिगमा त्यो किसिमको क्रेज अहिले बिस्तारै घट्दै गएको छ। हुन त नेपालमा घरेलु लिग भएको नै छैन, यद्यपि त्यसको खस्कदो क्रम जारी नै छ। थापा एन्फाको अध्यक्षबाट बाहिरिसकेपछि आएका कर्म छिरिङ शेर्पाको पालमा पनि खासै उपलब्धि जसरी चेन्ज एन्फा भनेर आएका थिए त्यो अनुरूपको उनीहरूले गतिविधि गर्न सकेन र त्यसपछि आएको यो अहिलेको पङ्कज विक्रम नेवाङको नेतृत्व त झन् गए गुज्रेको नै रहेको उनीहरूको गतिविधिले देखाइरहेको छ। भन्नेले त केसम्म भनिरहेका छन् भनेदेखि शेर्पाले नेपाली फुटबललाई रसातलमा नै पुर्याए भनेदेखि पङ्कज विक्रम नेवाङले चाहिँ नेपाली फुटबललाई समाप्त नै पारे भनेर आरोप पनि लगाइरहेका छन्। अब यसरी एन्फाको नेतृत्वमा आएका जो जति पनि नेतृत्वहरू छन् उनीहरूको कार्यकाल चाहिँ एकभन्दा अर्को खस्कँदै गएको अवस्था छ। त्यसैले अब नेपाली फुटबलको अवस्था चाहिँ नेतृत्वभन्दा पनि उही पशुपतिनाथकै कृपाले मात्र बाँच्ने जस्तो अवस्था बनिसकेको छ। एन्फाको यो विवादित निर्णयसँगै एन्फाको यो निर्णय चाहिँ कानुनी प्रक्रियामा गइसकेको अवस्था छ। यसअघि पनि एन्फामा यस्तै अग्रिम निर्वाचन अथवा अर्ली इलेक्सनको मुद्दा उठि नै सकेको थियो। गणेश थापाको पालामा यो मुद्दा उठ्दाखेरि तत्कालीन विपक्षमा रहेकाहरूले अदालतको ढोका ढकढकाएका थिए र त्यसको नतिजा अदालतले उल्टाइदिएको थियो। त्यही नजिरलाई टेकेर केही सानो अपेक्षा त राख्न सक्छौँ कि यो अहिलेको एन्फाले गरेको निर्णयलाई पनि कानुनले उल्टाइदिनेछ। अब एन्फाले अर्ली इलेक्सनको मिति तोकेकै समयमा अथवा माघ 28 गते नै गरिहाल्यो भने पनि पङ्कज विक्रम सँगसँगै अन्य पदाधिकारीहरू पनि उसको एगेन्स्टमा पक्कै उठ्छ नै होला। ती जो जति पनि उठ्छन् र जो जति पनि मतदाताहरू हुनुहुन्छन्, कृपया उहाँहरूलाई म के भन्न चाहन्छु भनेदेखि एकपटक आफूलाई भन्दा पनि नेपाली फुटबललाई हेरेर चाहिँ तपाईँहरूले चुनावमा भोट खसाल्नुहोला। तपाईँको त्यो एउटा भोटले चाहिँ अखिल नेपाल फुटबल सङ्घ एन्फाको नेतृत्वमा एउटा ड्रास्टिक चेन्ज चाहिँ ल्याउन सक्छ र अहिले जसरी नेपालको फुटबल गतिविधि खस्किरहेको छ त्यसलाई चाहिँ फेरि एउटा ट्र्याकमा, सही ट्र्याकमा ल्याएर नेपाली फुटबललाई अघि बढाउन सकिन्छ। हाम्रो यो कार्यक्रम चाहिँ युट्युबमा पनि आउने भएको हुँदा तपाईँहरूलाई के लाग्छ युट्युबमा आफ्नो प्रतिक्रिया छोड्नु नै होला। एन्फा जस्तो एउटा निरीह गैर जिम्मेवार पूर्ण सङ्घ संस्था हुँदाहुँदै पनि हामीले भन्नै पर्ने हुन्छ, खेल र खेलाडीको सदा जय होस्। योहो टेलिभिजन हेर्दै गर्नुहोला।